क्लास 12 को चाहिँ एनइबी बोर्ड इक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ फिजिक्समा रहेको चाहिँ मेकानिक्सको चाहिँ फ्लुइड स्ट्याटिक्सबाट चाहिँ भिस्कोसिटीबाट चाहिँ हामीलाई सोधिने मोस्ट इम्पोर्टेन्ट डेरिभेसन भनेको expression for a terminal velocity, terminal भेलोसिटीको expression निकाल्ने डेरिभेसनको बारेमा चाहिँ आज भिडियो लिएर आइसकेको छु। सबैभन्दा सुरुमा चाहिँ टर्मिनल भेलोसिटीको चाहिँ एक्सप्रेसन डिराइभ गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ स्ट्रोक लको डेरिभेसनबाट बुझौँ होइन। स्ट्रोक ल भनेको के रहेछ भन्दाखेरि चाहिँ होइन, जब कुनै पनि एउटा लिक्विड, जस्तै मानिलिउँ एउटा चाहिँ के रहेछ भन्दाखेरि यसमा चाहिँ एउटा के छ, लिक्विड राखिएको छ, फ्लुइड छ होइन, एउटा भिस्कस मिडियमको चाहिँ एउटा फ्लुइड छ। यो फ्लुइडमा चाहिँ मानिलिउँ मैले चाहिँ एउटा स्पेरिकल बललाई चाहिँ के गरेँ, ड्रप डाउन गरेँ होइन। यो स्पेरिकल बललाई चाहिँ मैले के गरेँ, ड्रप डाउन गरेँ है। अन्डर the motion of के हो, ग्राभिटीको मोसनमा चाहिँ के छ, ग्राभिटीले चाहिँ के हुन्छ, डाउनवर्डतिर चाहिँ पुल गर्छ। यो बल चाहिँ यहाँबाट के भयो भन्दाखेरि सपोज यहाँनिर चाहिँ सर्टेन भी भन्ने भेलोसिटीले चाहिँ यो बल चाहिँ के भयो, मुभ अन भयो होइन। तब त्यो बडीको चाहिँ के हुँदो रहेछ, अपोजिट डिरेक्सनमा चाहिँ के लाग्दो रहेछ भन्दाखेरि चाहिँ जब यो बल चाहिँ तलपट्टि आइरहेको छ नि, हो यो बडीको अपोजिट डिरेक्सनमा चाहिँ के लाग्दो रहेछ भन्दाखेरि चाहिँ भिस्कस फोर्स लाग्दो रहेछ। त्यो भिस्कस फोर्सलाई चाहिँ हामीले त्यो भिस्कस फोर्स चाहिँ हामीलाई चाहिँ केले दिँदो रहेछ, स्ट्रोक लले दिँदो रहेछ होइन। जस्तै के छ भन्दाखेरि यो बललाई चाहिँ मैले तलपट्टिको डिरेक्सनतिर चाहिँ के गरेँ, ए खसाले भने चाहिँ यो बडीको चाहिँ यो सराउन्डिङमा चाहिँ के छ, यो लिक्विड छ कि छैन, हो यो लिक्विडको यो सराउन्डिङको लेयरलाई चाहिँ के गर्दै यो बलले चाहिँ के गर्दै गर्दो रहेछ, ड्र्याग गर्दै चाहिँ के गर्दो रहेछ, रिलेटिभ मोसनमा लिएर जाँदो रहेछ है। जस्तै यो बल भयो, यो बलमा यो साइडको चाहिँ लिक्विडको चाहिँ यो के छ भन्दाखेरि लेयरहरू छ नि, हो यो रिलेटिभ लेयरहरू चाहिँ केमा जाँदो रहेछन् भने मोसनमा जाँदो रहेछन्। हो त्यति बेला के हुँदो रहेछ भन्दाखेरि यो स्पेरिकल बल र यो लिक्विड सर्फेसको बिचमा चाहिँ एउटा के हुँदो रहेछ, एउटा फ्रिक्सनल फोर्स चाहिँ जेनेरेट हुँदो रहेछ। त्यो फ्रिक्सनल फोर्स भनेको अपोजिट डिरेक्सनमा चाहिँ के लाग्दो रहेछ, एउटा फ्रिक्सनल फोर्स लाग्दो रहेछ। हो त्यो फ्रिक्सनल फोर्सलाई नै हामीले के भनिँदो रहेछ भन्दाखेरि भिस्कस फोर्स भनिँदो रहेछ, VISCOUS viscous force भनिँदो रहेछ है। तलपट्टि के छ, भी भन्ने भेलोसिटीले मुभिङ अन भइरहेको रहेछ। हो त्यो फर्मुला चाहिँ हामीलाई केले दिँदो रहेछ भन्दाखेरि स्ट्रोक लले दिँदो रहेछ। अब फर्मुलातिर लागौँ। एफ भनेको के रहेछ, directly proportional to eta. Eta भनेको के हो भन्दाखेरि चाहिँ it is the coefficient of viscosity of a medium. कुनै पनि एउटा भिस्कस बडीको चाहिँ मिडियमको चाहिँ के रहेछ, यसलाई कोफिसिएन्ट रहेछ, COEFFI। यो भनेको coefficient of viscosity of medium रहेछ। अर्को भनेको एफ भिस्कस फोर्स चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ, F is directly proportional to velocity. भनेको कुनै पनि एउटा अब्जेक्ट चाहिँ जति धेरै स्पिडले चाहिँ मुभ अन भइरहेको रहेछ त्यसले चाहिँ त्यति धेरै नै के गर्दो रहेछ, भिस्कस फोर्सलाई चाहिँ प्रड्युस गर्दो रहेछ है। एफ भनेको के रहेछ, भेलोसिटी भयो। अर्को भनेको F is directly proportional to radius. R भनेको के हो, radius of the spherical body. यो के छ, बलको चाहिँ के रहेछ, रेडियस रहेछ। जति धेरै रेडियस भयो त्यति धेरै चाहिँ के हुँदो रहेछ, त्यो यसले चाहिँ त्यति धेरै चाहिँ भिस्कस फोर्स चाहिँ जेनेरेट गर्दो रहेछ है। ल, radius of a spherical body. ल अब मैले कम्बाइनिङ यो तिनैवटा इक्वेसनलाई कम्बाइनिङ गरिदिएँ भने के फर्म हुन्छ, combining equation I double I and triple I, यो तिनीहरूलाई कम्बाइनिङ गरिदिने भने F is directly proportional to eta, velocity र रेडियस। ल यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि चाहिँ अब मैले एउटा कन्सट्यान्ट टर्म चाहिँ राख्न पऱ्यो। हाम्रो कन्सट्यान्ट टर्म भनेको के रहेछ भन्दाखेरि 6 pi is the constant term है। यो 6 पाई भनेको के रहेछ, कन्सट्यान्ट टर्म रहेछ, इटा भिआर हो। This is the formula that is given by the Stokes law to calculate the viscous force है। ल अब यो भिस्कस फोर्स जानिसकेपछि चाहिँ हामी चाहिँ अब केतिर लाग्छौँ भन्दाखेरि expression for a terminal velocity, terminal भेलोसिटीलाई चाहिँ टर्मिनल भेलोसिटीको चाहिँ एक्सप्रेसन डेरिभेसनतिर लाग्छौँ है। ल terminal for expression for terminal velocity. ल टर्मिनल भेलोसिटीको लागि चाहिँ के रहेछ भन्दाखेरि let us consider यो एउटा यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा फ्लुइड छ है। यो के रहेछ भन्दाखेरि एउटा फ्लुइड रहेछ। यो फ्लुइडमा चाहिँ मैले चाहिँ एउटा स्पेरिकल बललाई चाहिँ के गरेँ भन्दाखेरि चाहिँ ड्रप डाउन गरेँ है। एउटा यो स्पेरिकल बल रहेछ, स्पेरिकल बललाई चाहिँ मैले के गरेँ, ड्रप डाउन गरेँ। यो स्पेरिकल बल भनेको चाहिँ under the motion of gravity, ग्राभिटीको कारणले चाहिँ त्यो बल चाहिँ के हुन्छ, तल तलतिर आउँछ है। तल तल भनेको चाहिँ तलपट्टि चाहिँ हाम्रो के फोर्स लाग्छ, वेट फोर्स लाग्छ कि लाग्दैन, लाग्छ। त्यसैको अपोजिट डिरेक्सनमा चाहिँ के लाग्दो रहेछ भन्दाखेरि चाहिँ यसको अपोजिट डिरेक्सनमा एउटा फोर्स लाग्छ, त्यो भनेको के हो, अप थ्रस्ट। अप थ्रस्ट नाम नै अप छ, अप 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 भनेको के रहेछ, माथि लाग्दो रहेछ हो। अनि त्यसै गरी अर्को भनेको के रहेछ भन्दाखेरि चाहिँ यो स्पेरिकल बल र लिक्विड सर्फेसको बिचमा चाहिँ एउटा के फोर्स पनि जेनेरेट हुन्छ, फ्रिक्सनल फोर्स जेनेरेट हुन्छ, त्यो सधैँ अपोजिट डिरेक्सनमा लाग्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ? भिस्कस फोर्स भनिन्छ। भर्खरै हामीले डेरिभेसन गरेर चाहिँ निकालेको हो कि होइन? हो, स्टोक लले के दिँदो रहेछ? भिस्कस फोर्स दिँदो रहेछ है। मैले यो कुराहरू लेखेँ। अब कन्सिडर गरौँ है त, थोरै कुराहरू चाहिँ हामीले के गरौँ? कन्सिडर गरौँ। अब हामीले कन्सिडर के गर्यौँ भन्दाखेरि एउटा स्फेरिकल बल रहेछ, एउटा स्फेरिकल बडी चाहिँ भिस्कस मिडियमको थ्रु चाहिँ के भइरहेको छ? फलिङ डाउन भइरहेको रहेछ। ल, यो बडीमा चाहिँ लाग्ने फोर्सहरू के के रहेछन् भन्दाखेरि चाहिँ the force acting on, यसमा चाहिँ के के फोर्स लागेको रहेछ भन्दाखेरि चाहिँ एउटा भनेको के छ? अपथ्रस्ट। अपथ्रस्ट भनेको के छ? अपवर्ड डिरेक्सनमा लागिरहेको छ होइन, यो भनेको अपथ्रस्ट। त्यसपछि भिस्कस फोर्स, भिस्कस फोर्स पनि के रहेछ? अपोजिट डिरेक्सनमा लाग्छ। त्यसै गरी अर्को भनेको के हो भन्दाखेरि चाहिँ weight of the spherical body. Spherical बडीको के छ? वेट छ, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ भर्टिकली डाउनवर्डतिर लागिरहेको छ है। Weight of the body, weight of the body, weight of the body अथवा स्पियर भनौँ न यसलाई। ल हेर त, अब हामीले चाहिँ टर्मिनल भेलोसिटी भनेको के हो भनेर बुझ्नु पर्दाखेरि चाहिँ जस्तै के छ, यो एउटा सर्टेन एउटा स्पेरिकल बल रहेछ होइन। यो स्पेरिकल बल चाहिँ के हुँदो रहेछ, मैले एउटा भिस्कस मिडियमको थ्रु चाहिँ के गरिरहेको छु, फालिरहेको छु, त्यो अन्डर the motion of ग्राभिटीमा चाहिँ के आइरहेको छ, तल आइरहेको छ। के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा सर्टेन टाइममा गएर चाहिँ के हुँदो रहेछ, the force भनेको यो भिस्कस फोर्स र अपथ्रस्टलाई चाहिँ के गर्दो रहेछ, वेटले चाहिँ ब्यालेन्स गर्दो रहेछ है। के गर्दो रहेछ भन्दाखेरि यो भिस्कस फोर्स र अपथ्रस्टलाई चाहिँ के गर्दो रहेछ, वेटले चाहिँ ब्यालेन्स गर्दो रहेछ। र हो, र त्यति बेलाको कन्डिसनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो बडीमा लाग्ने नेट फोर्स चाहिँ के हुँदो रहेछ, स्पेरिकल बलमा चाहिँ जिरो हुँदो रहेछ। हो, त्यो कन्डिसनलाई चाहिँ हामीले के भनिँदो रहेछ भन्दाखेरि चाहिँ टर्मिनल भेलोसिटी भनिँदो रहेछ। कुरो बुझ्यौ नि, के रहेछ भन्दाखेरि चाहिँ यो बल चाहिँ के रहेछ, बल चाहिँ सर्टेन कन्डिसन पछि, सर्टेन टाइम पिरियड पछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो स्पेरिकल बलमा चाहिँ लागेको नेट फोर्स चाहिँ के हुँदो रहेछ, जिरो हुँदो रहेछ। हो, त्यही नेट फोर्स जिरो हुन्छ भने त्यसलाई चाहिँ हामीले के भनिँदो रहेछ, टर्मिनल भेलोसिटी भनिँदो रहेछ है। ल, यो कुरोलाई लेखौँ, लेखिसकेपछि तिमीहरूले बुझ्छौ। ल, आफ्टर सर्टेन टाइम पछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो भिस्कस फोर्स लगाएर अपथ्रस्टलाई चाहिँ केले ब्यालेन्स गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो स्पेरिकल बलले चाहिँ के गर्दो रहेछ, ब्यालेन्स गर्दो रहेछ होइन। त्यति बेला चाहिँ त्यसको नेट फोर्स चाहिँ के हुँदो रहेछ, जिरो हुँदो रहेछ। नेट फोर्स जिरो भइसकेपछि चाहिँ त्यो बल चाहिँ के हुँदो रहेछ, कन्सट्यान्ट भेलोसिटीले चाहिँ यो बल चाहिँ के रहेछ भन्दाखेरि कन्सट्यान्ट भेलोसिटीले चाहिँ डाउनवर्ड डिरेक्सनतिर चाहिँ मुभ हुँदो रहेछ। हो, त्यो टर्मको भेलोसिटीलाई नै हामीले के भनिँदो रहेछ भन्दाखेरि कन्सट्यान्ट भेलोसिटी भनिँदो रहेछ है। अब कन्सट्यान्ट भेलोसिटीलाई चाहिँ हामीले केले डिनोट गरिन्छ भन्दाखेरि भिटीले डिनोट गरिन्छ है। ल ल, अब मैले के के कुरालाई लेट गरेँ भन्दाखेरि चाहिँ इटा भनेको के हो, कोएफिसिएन्ट अफ भिस्कोसिटी हो, आर भनेको रेडियस, यो एउटा स्पेरिकल बल छ, एउटा स्पेरिकल बलको चाहिँ सर्टेन are भन्ने चाहिँ रेडियस रहेछ, र के रो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ density of the materials of the spherical ball, यो स्पेरिकल बलको डेन्सिटीलाई मैले रो डिनोट गरेँ, र सिग्मा भनेको के रहेछ, डेन्सिटी अफ the fluid हो है। फ्लुइड भनेको के हो भन्दाखेरि लिक्विडको डेन्सिटीलाई चाहिँ मैले केले डिनोट गरेँ, सिग्माले डिनोट गरेँ। अब वेट भनेको के हो, वेट डब्लु भनेको त के हो, एमजी हो कि होइन, एम भनेको मास, जी भनेको के हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब तिमीहरूलाई डेन्सिटीको फर्मुला थाहा छ कि थाहा छैन? थाहा छ। डेन्सिटी भनेको के हो, मास बाई भोल्युम हो कि होइन? हो। Density into V is equal to के हुने भयो, मास हुने भयो। एमको सट्टा मैले के लेख्न पाएँ भने D into V into G लेख्न पाएँ कि पाएन? पाएँ। अब डेन्सिटी भनेको के हो भन्दाखेरि चाहिँ डेन्सिटी भनेको के हो? डेन्सिटी अफ the material होइन। यो मटेरियलको चाहिँ के हो? डेन्सिटीलाई यो स्पेरिकल बलको डेन्सिटीलाई मैले केले डिनोट गरेको छु? रोले डिनोट गरेको छु। अब भोल्युम अफ स्पियर, स्पियरको भोल्युम भनेको के हो? तिमीहरूलाई थाहा छँदैछ, 4/3 pi r cube is the formula which is use to calculate the volume of a spherical object अथवा चाहिँ स्पियरको चाहिँ भोल्युम क्यालकुलेट गर्नको लागि चाहिँ युज गरिन्छ। जी भनेको के हो भन्दाखेरि चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी हो है। 4/3 pi r cube rho g भनेको के रहेछ? वेट, वेट है। कुरो बुझेको हो नि। ल अब यो वेट भयो। त्यसै गरी अर्को भनेको upthrust of the liquid. Upthrust of the liquid के होला नि? Upthrust of the liquid, upthrust चाहिँ तिमीहरूले क्लास 10मा पनि पढिसकेको आर्किमेडिक प्रिन्सिपल होइन। त्यसै गरी अर्को तिमीहरूले 12मा पनि एक्सपेरिमेन्ट गरिसक्यो त्यसको। अपथ्रस्ट अफ the liquid भनेको के हो भन्दाखेरि चाहिँ volume into density into acceleration due to gravity है। Density into acceleration due to gravity. अब भोल्युम क्युब भनेको के हो? 4/3 पाई आर क्युब हो कि होइन? हो। डेन्सिटीलाई हामीले केले डिनोट गरेको छौँ? अपथ्रस्ट लिक्विडको डेन्सिटीलाई हामीले सिग्माले डिनोट गरेको छौँ। डी भनेको के हो भन्दाखेरि चाहिँ acceleration due to gravity 4/3 pi r cube sigma g भयो। त्यसै गरी अर्को भनेको चाहिँ स्ट्रोक लबाट चाहिँ हामीलाई के थाहा छ? स्ट्रोक लबाट चाहिँ हामीले चाहिँ भर्खर भिस्कस फोर्सलाई चाहिँ क्यालकुलेट गरेको हो कि होइन? हो। From Stokes law, Stokes लबाट viscous force भनेको के हो? मैले एफईले डिनोट गरेँ भिस्कस फोर्सलाई। भिस्कस फोर्स भनेको के हो? 6 pi r eta V हो कि होइन? हो। अब हामीलाई के थाहा छ भन्दाखेरि टोटल अपवर्ड फोर्स चाहिँ केसँग इक्वल हुँदो रहेछ भन्दाखेरि नाउ अब हामीले के गर्ने, भ्यालुलाई त सब्सटिट्युट गरिदिने हो। Total upward force is equal to total downward force होइन र। त्यसलाई नै हामीले के भनेको? टर्मिनल भेलोसिटी भनेर पढेको हो कि होइन? हो। ल हेर, अपवर्ड फोर्स भनेको अपवर्ड, अपतिर माथि के के फोर्स लागिरहेको छ? एउटा भिस्कस फोर्स, अर्को भनेको के हो? अपथ्रस्ट। केसँग इक्वल हुँदो रहेछ? सर्टेन टाइमपछि चाहिँ के हुँदो रहेछ? त्यो केसँग इक्वल हुँदो रहेछ? वेट है। अब भिस्कस फोर्स भनेको के हो? यहाँ हेर त, भिस्कस फोर्स भनेको के हो? 6 पाई इटा आरभी हो कि होइन? प्लस अपथ्रस्ट भनेको के हो? 4/3 pi r cube sigma g। अब वेट भनेको के हो? वेटको भर्खर फर्मुला हामीले के लेखेको यहाँ हेर त, के लेखेको हामीले भर्खर वेटको formula? 4/3 pi r cube rho g। के रहेछ यो भनेको? 4/3 pi r cube rho g। ल हेर त, 6 pi eta r V is equal to 4/3 pi r cube। अब यो प्लस छ, उतापट्टि जाँदा मैले के गरिदिएँ? माइनस गरिदिएँ। ल हेर, 6 pi eta R V is equal to, अब हेर त 4/3 कमन आउँछ, आउँछ, अर्को के आउँछ? पाई कमन आउने भयो, अर्को क्युब कमन आउने भयो, जी पनि कमन आउँछ कि आउँदैन? आउँछ। यहाँ के बाँकी रह्यो? रो र सिग्मा बाँकी रह्यो। ल हेर त, अब यसलाई मैले के गरेँ? 2 2 जा 4, 2 3 जा के हो? 6 हो। ल हेर, एउटा के छ यो के पाई पाई पनि क्यान्सल आउट भयो, एउटा आर थियो यहाँ कतिवटा, एउटा आर पनि क्यान्सल आउट भयो। यो 3 के छ? क्रस मल्टिप्लाई भएर कति हुने भयो यहाँ? 9 हुने भयो। Eta V is equal to यहाँ कति बाँकी रहन्छ भन्दाखेरि 2 r square g minus यो। ल हेर त, अब हामीलाई के को फर्मुला चाहिएको? टर्मिनल भेलोसिटी चाहिएको हो कि होइन? हो। कहिलेकाहीँ तिमीहरूलाई कफिसियन्ट अफ भिस्कोसिटी पनि क्यालकुलेट गर भन्न सक्छ है। अब यहाँसम्म यो कफिसियन्ट यहाँ यसलाई एक्लै पारिदिने भने यहाँबाट कफिसियन्ट अफ भिस्कोसिटी आउने भयो। अब भीलाई एक्लै पारिदिने भने के आउने भयो? टर्मिनल भेलोसिटी आउने भयो। मैले भीलाई एक्लै पारिदिएँ, 2 r square g divided by 9 eta. This is the formula which is used to calculate the terminal velocity है। ल यसलाई मैले इक्वेसन I लेखेँ। Therefore this is the required equation to calculate the terminal velocity. Terminal velocity calculate गर्ने इक्वेसन चाहिँ के रहेछ? यो रहेछ। कहिलेकाहीँ तिमीहरूलाई चाहिँ यो यसमा चाहिँ अब के कस्तो क्वेसन पनि सोधिरहेको छ भन्दाखेरि चाहिँ अब कुन कुन फोर्सहरू चाहिँ यसमा एक्टिङ गरिरहेको छ होइन, what are the name of the force which are acting on the body भनेर पनि सोध्न सक्छ होइन। The force acting on the body भनेको के रहेछ? एउटा भनेको अपथ्रस्ट, अपथ्रस्ट भनेको सधैँ अप, नाममै के छ, अप भनेको के हो? माथितिर लाग्छ। अर्को भनेको के भन्दाखेरि भिस्कस फोर्स, भिस्कस फोर्स पनि के रहेछ? लिक्विडको अपोजिट डिरेक्सनमा लाग्ने फोर्सलाई हामीले भिस्कस फोर्स भनिन्छ, त्यो पनि के हुँदो रहेछ? अपवर्ड डिरेक्सनमा लाग्दो रहेछ। र त्यसै गरी के रहेछ?
एफबी भनेको चाहिँ त्यसै गरी वेट भनेको चाहिँ के रहेछ? भर्टिकली सधैँ डाउनवर्ड डिरेक्सनतिर लाग्छ। यो कुरा तिमीहरूलाई थाहा छ है। अब टर्मिनल भेलोसिटीको बारेमा पनि तिमीहरूले बुझिहाल्यौ। ल, आजको यस भिडियोमा यति नै। र हामीले चाहिँ अबको नेक्स्ट नेक्स्ट भिडियोमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ फिजिक्सबाट सोधिने चाहिँ मोस्ट इम्पोर्टेन्ट डेरिभेसनहरूको चाहिँ सबै डेरिभेसनहरू चाहिँ हामी नेक्स्ट भिडियोहरूमा चाहिँ अब आउने अपकमिङ भिडियोमा चाहिँ अपलोड गर्दै आउँछौँ है। ल, thank you.